नमस्कार सम्पूर्णमा। आज हामी इन्डो चाइनिज खाना चिकन चिल्ली बनाउँदैछौँ। त्यसको लागि सामग्री यहाँ यसरी चिकन बोनलेस लेग पिसको चाहिँ थाईलाई बोनलेस गरेर काटेर टुक्रा बनाइएको छ। टुक्राको पिस यस्तो साइजमा छ, यतिको साइजमा। Ginger garlic paste, sweet chilli र soya sauce, dark soya sauce छ। एक चम्चा स्विट चिल्ली, 1.5 चम्चा डार्क सोया सस भयो। कर्न स्टार्च, अनि यसपछि यो मैदा, प्लेन फ्लावर। अब त्यसको लागि टोस्ट हान्नको लागि यो छ्यापी, स्प्रिङ अनियन भन्छ नेपालीमा, छ्यापी पनि भन्छ यसलाई, रेड अनियन कागती, अनि त्यसपछि यो pepper, red pepper, yellow pepper, green pepper, के के कलरमा खासै राम्रो चिन्दिनँ। तिन किसिमको पेपर, ब्रिटिस इङ्ग्लिसमा पेपर भन्छ यसलाई, कतै क्याप्सिकम पनि भन्छ। त्यसो भए हुनाले यो भयो। अनि त्यसपछि यहाँ अरू चिजहरूमा मैले oyster sauce, fish oil, dark soya sauce, अनि त्यसपछि स्विट चिल्ली सस यति लिएको छु। यसमा जाने अब एक्स्ट्रा नुन र तेल मात्रै, बाँकी प्रोसेस हामी अगाडि देखाउँदै जान्छौँ। फेरि पनि 1-1.5 चम्चा कर्न स्टार्च र एक चम्चा मैदा, ginger garlic paste half teaspoon, अनि त्यसपछि हाफ चम्चा चाहिनेमा नुन राखेँ मैले यहाँ, किनभने सोया ससमा पनि नुन हुन्छ, त्यही भएर थोरै राख्ने, अहिले टेस्ट अनुसार राख्न सकिन्छ। थोरै तेल पनि राखेँ। अब यसलाई चाहिँ मिक्सअप गरौँ यहाँ। यति मिक्सअप गरेपछि यसलाई आधा घन्टा रेस्ट गर्न छोड्ने। म्यारिनेसन गरियो corn starch, plain flour, ginger garlic paste, अलिकति ओइल र थोरै सल्टसँग आधा घन्टा चाहिँ फ्रिजमा गएर बस्यो। यो यस्तोमा यत्तिको देखिएको छ। अब फुल फ्लेममा हामीले तेल हिट गरिरहेछौँ। यहाँ तेलबाट हल्का यो धुवा नआइन्जेलसम्म हामी हिट गर्छौँ। त्यसपछि मिडियम फ्लेममा यसलाई चाहिँ हामी वान बाई वान गरेर, थोरै धेरै क्राउड गर्न हुँदैन, तेलको टेम्परेचर स्वाट्टै झर्छ र राम्रो कुक हुन्न। त्यस कारणले थोरै थोरै गरेर हामी यसलाई गोल्डन ब्राउन भइन्जेलसम्म यहाँ पकाउँछौँ। ठिक्क छ यसरी। यतिको कलर दिने। अब यतिको कलर भएपछि अब करिब करिब हामी उतारेर यसलाई सेपरेट भाँडामा राख्दैछौँ। चम्चा तेललाई हिट गरियो। अब सबभन्दा पहिला यो चप गरेको गार्लिक, यसलाई ब्राउन भइन्जेलसम्म म भुट्छु, चप गार्लिक। त्यसपछि खुर्सानी अनि जिन्जर जान्छ जुलियन, अन्तिममा हाल्दा हुन्छ जिन्जर चाहिँ। अब जिन्जर जुलियन अलिकति, यसलाई चाहिँ त्यस्तो धेरै भुट्न पर्दैन, हल्का टच गर्ने मात्रै हो। पेपरहरू, मिक्स पेपरहरू। हाई फ्लेममा पुरा पकाउनु पर्दैन, कुक भने यसले हामीले यसलाई 50% मात्रै गर्छौँ यहाँ टचमा। अब यसमा म कालो मरिचको धुलो थोरै, थोरै। अब यो भेजिटेबललाई नुन, यसमा नुन छैन, नुन नभएको हुनाले यसलाई थोरै नुन, मैले पिन्च नुन थोरै मात्रै गरेँ। अब म ओनियन हाल्न जाँदैछु, थोरै ओनियन छ, रेड ओनियन डाइस गरेर काटेको। यो सस जान्छ, यसमा चाहिँ डार्क सोया सस र स्विट चिल्ली सस छ। यो चाहिँ यसरी गयो। यसलाई हल्का पाक्नुपर्छ यो पनि। फ्लावर पानीमा मिक्स गरेर हालेँ यहाँ मैले, यस्तो तरलमा बनाएर त्यसरी गयो। अब चिकन फ्राई गरेर रहेको चिकन भयो।
ल अन्तिममा गार्निस पनि हुन्छ। ल अन्तिममा गार्निस पनि हुन्छ, माथिबाट यो सस पनि हुन्छ।